बोकेर लानु न।
माया गर्दो रहेछ।
निकाल्दैन। राष्ट्रिय निकुञ्ज।
यो देखेर डराउँछ नि मान्छे।
This is ours.
दाजु, सही रेट लाउनु है, तपाईँ भाइरल हुन्छ नि।
Hello guys, welcome back to my new vlog. अनि आज चाहिँ हामी जाँदैछौँ तारकेश्वर हाइकिङ जाने अनि मन्दिर पनि पूजा गरेर आउने। त्यसको लागि चाहिँ अब म रेडी हुँदैछु। अनि मैले चाहिँ बिहान उठेर नुहाएँ। अनि मलाई चाहिँ दिदीहरू लिन आउँदै हुनुहुन्छ। सो मलाई चाहिँ एकदम ढिला भइसकेको छ होइन। चाहिँ उतै गएर हजुरहरूलाई आज तारकेश्वर हाइकिङ कस्तो हुन्छ भनेर देखाउँछु। अनि यो चाहिँ जस यहाँबाट त्यस्तै स्कुटरमा 30 मिनट गएपछि हिँडेर हामी त्यस्तै 45 मिनट जतिमा पुग्छौँ होला। ओके, let's guys, आज कस्तो हुन्छ तारकेश्वरको हाइकिङ म हजुरलाई देखाउँछु। गाइज, मलाई चाहिँ दिदीले लिन आउनु भएको छ होइन, म जान्छु। त्यही गर्नुपर्ने रहेछ, रिग्रेट भयो। साडी लाएर गएको थिएन कि, कालो लुगा लाएर जानुहुन्न अरे नि त, अनि त्यही भएर। ल गाइज, अब चाहिँ हाम्रो यात्रा सुरु भयो होइन, यहाँ काभ्रेस्थलीबाट। आज चाहिँ हामी तारकेश्वर मन्दिर जाँदैछौँ। उता अगाडि एउटा स्कुटर छ दिदीको हो। हाम्रो कतिवटा स्कुटर छ आज? तिनवटा, एउटा बाइक। ल, हामी चाहिँ ट्याक्क चारवटा स्कुटर बाइकमा जाँदैछौँ। हजुर, अँ यतैबाट हो जाने बाटो त। म एकचोटि गइसकेको हो नि त। त्यहाँ दामी छ कि भ्यू आजको है, तर पानी चाहिँ नपरोस् प्लिज। अँ उसो अलिअलि आयो भने चाहिँ दामी देख्छ। गाइज होइन, यहाँ चाहिँ यस्तो छ बाटो है, अब कसरी जाने हो थाहा छैन। भर्खरै स्टार्ट हुँदैछ। स्कुटीको हालत पनि यस्तै छ। मलाई त लागिरहेको बिच बाटोमा हामी अड्किन्छौँ होइन, तर त्यस्तो भन्नु हुँदैन, हामी सकेसम्म जान्छौँ। म अगाडि पुगिसक्नु भयो दुईजना, अनि पछाडि आउँदै हुनुहुन्छ। ल, अब हाम्रो अफरोड बाटो स्टार्ट भयो होइन। सर लगाएर टक्क यहाँ चाहिँ कस्तो भिलेजको जस्तो भाइब्स आइसक्यो अब हामीलाई, गाउँमा गए जस्तो होइन। हजुर, आज अब गाउँतिरको कस्तो छ भ्यूहरू हजुरहरूलाई देखाउँछौँ। ला उयो पहिरो गएको रहेछ त्यहाँ त। ल, अगाडि नै स्कुटी अड्किसक्यो। प्लिज गाइज, के भयो, अड्क्यो? Come on guys, come on, hi. Yes yes, you can do it भने। ल, क्या सजिलो गइदिएर।
हामी त I'm rider भन्दै जाने होला, म त यहाँ अलिक प्रो मान्छेसँग चाहिँ म प्रो मान्छे।
यता चाहिँ पहिरो गएको रहेछ होइन, यसरी सर लगाएर हामीले त्यस्तो गाह्रो बाटो पनि पार गरिसक्यौँ होइन। पहिरो गए पनि हामी स्कुटरमा नि यस्तो बाटो हिँडिरहेको छौँ। यता चाहिँ यस्तो छ कि रिसोर्ट जस्तो छ है यो। खोइ त्यस्तो यस्तो गएको उता रहेछ तारकेश्वर फ्रेस कर्नर। वाउ गाइज, यहाँबाट चाहिँ कस्तो राम्रो सिन देखिरहेको छ काठमाडौँ सबै होइन। अब माथि गएपछि त झन् क्या खतरा देख्छ। यहीँबाट यस्तो दामी देख्छ। ट्याक्क त्यो हुस्सु लागेर हेर्नु न है, क्या खतरा देखिरहेको छ।
बाटो हेर्नुपर्छ, कुनै हेर्नु पाएन।
के हेर्न पाएन?
हुस्सु नै हेर्न पाएन। बाटो यस्तो छ।
बाटो खतम छ है। अब माथि गएर हेर्ने एकैचोटि।
माने तारकेश्वर मन्दिर छ। अँ यता यतै। ओ my God, अगाडि गइहालेँ।
फर्केरै जानु पर्यो। जान्छु म।
ल फाइनली गाइज हामी डेस्टिनेसनमा आइसक्यौँ।
स्कुटर राइड सिद्धियो, अब हाम्रो अब वाकिङ सुरु हुन्छ।
ब्युटिफुल।
तिमी कति राम्री भएर आएको त।
अझ
यस्तै हालौँ, यस्तै गरेर
कति चाँडो आइपुग्यो। मलाई लास्ट टाइम तिजमा आउँदा त कति टाढा जस्तो लागेको थियो कि।
तर बाटो त मैले त सोचे जति खराब चाहिँ रहेनछ। मैले यतिको चाहिँ छैन जस्तै सोचेको थिएँ त्यो के अरे।
पछाडि बस्नेलाई त सजिलै हुन्छ।
होइन होइन, त्यो मतलब के मैले चाहिँ त्यो अब त्यो भलले के त्यो भलले त्यो बाटै नखोज्दै हिँड्नुपर्छ जस्तो लागेको थियो कि।
अगाडि बस्नेलाई मात्रै हो गाह्रो।
यो कस्तो फर्स्ट टाइम रियाक्सन।
हेलो, मितिनी मितिनी भेटिन थाल्यो। सेम सेम देखायो त यार।
कसलाई
यता चाहिँ ट्याक्क पूजाको सामान लिन मिल्दो रहेछ यहाँ तल होइन। यताबाट गेट भयो अब जाने बाटो।
है त्यो बाटो चाहिँ मलाई मनपर्छ।
पानी चढाउन नि आखिरी
पोइ
पानी चढाएर घर गएर लुगा लगाएर आएको।
रातो रातो लुगा लाएर
काभ्रेस्थली
आमामा तिमी त कस्तो धर्मात्मा रहेछ त नि।
अनि फेरि घर गएर अनि कालो लुगा
नभन्नु। म 2062। हजुर हजुर 2061।
ए दिदी नै रहेछ। 57।
अम्मा कति धेरै दिदी हो।
भाइरल दाजु सही रेट लाउनु है, तपाईँ भाइरल हुन्छ नि फेरि।
540 रुपिस छ नि, don't forget.
40 rupees चाहिँ 500 चाहिँ गायब हुन सक्छ।
मैले यत्रो
दिदी यता तारकेश्वर मन्दिर जाने बाटो यता छ होइन। अब यता देखा न त।
मन्दिर जानुभन्दा अगाडि भाइरल। कहाँ देखाउने अब?
कुन ब्रान्डको छ?
ला चस्मा नि टुट्यो।
ल राख राख
ल तेरो झन्डै खसेको हात त।
यो फिक्स गर्नुपर्छ।
मेरो दिदीको चस्मा झऱ्यो गाइज।
ल यहाँ चाहिँ होइन त्यो तारकेश्वरमा चाहिँ हाइकिङ पनि जान मिल्छ। हाइकिङ जानको लागि एकदम बेस्ट प्लेस हो, हजुरहरू आउन सक्नुहुन्छ।
को रे?
हामी पनि हाइकिङ आएको है खासमा, तर स्कुटीमा आधी बाटो आएको हो। यहाँबाट भ्यू देखाउँछु हजुरहरूलाई। यता हेर्न सक्नुहुन्छ, यस्तो दामी भ्यू छ,
तपाईँ यो बाटो हिँडेर गएँ
क्या खतरा छ होइन।
लगभग
अब यता माथिबाट चाहिँ अझ सबै भ्यू देखिन्छ।
कहाँ हिँड्या हो, के गर्न हिँड्या हो, लखर लखर हिँड्या छन्।
भन्न गरिराख्नु भन्यो नि।
ओ सिल्की
वाउ
यहाँको हिँडेको पो।
आउँथे
वाउ, कस्तो त्यो गेट बनाइदिएको जस्तो रहेछ क्या है। यहाँबाट चाहिँ हामीले गोल्डन टेम्पल देख्न सक्छौँ होइन। ऊ त्यहाँ चाहिँ गोल्डन टेम्पल छ, गणेशको मन्दिर
जनताले
पिउने मान्छे।
थियो कि मलाई। अनि
मेरो गीत सुने तिम्रो
हामी चाहिँ मस्त उकालो चढिरहेछौँ होइन। झौलारेलीमा सरार गोर्खा पल्टन भन्न सक्छ। कृपया जथाभावी फोहोर नगरौँ रे, सभ्य नागरिक बनाऊ होइन, सभ्य नागरिकको परिचय।
फोहोर नगरौँ गाई बनाऊ होइन, सबै नागरिकको परिचय दिउँ।
बुढाको सुज लाएर आएको रे।
म बुढाको सुज लगाएर आउँछु
बुढा छोराको। यहाँ चाहिँ बस्ने सिट पनि रहेछ त्यहाँ हो, टक्क लाएर एकछिन रेस्ट गरिदिउँ न त म।
छ नि रेशम
घुम्न जान खोजेन घुम्न जान पानी लगाएन
एक नाले बन्दुक दुई नाले बन्दुक
मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई ताकेको।
मायालाई ढाकेको रेशम।
हामी चाहिँ यस्तो अब फोटो भिडियो खिचिरहेछौँ। दामी आउँदो रहेछ, दामी।
Hello,
खेल्यो म बनाइदिन्छु तिमी हिँड्यो,
hi,
welcome back to my channel.
म जति बनाइदियो म चिन्ता करने का बात नहीं है।
रमाइलो भइरहेछ।
पहिला
गाइज नेक्स्ट वाला झुसिली किरा
लाउ अब गोरेवाला बनाउने पुरा।
के भिडियो बनाउने?
स्ट्रेट बाटोमा चाहिँ ठिक हुन्थ्यो भाइ।
ओके
अनि यस्तै ठिक छ। ल ल, रेडी।
ओ साँच्चै खाने च्याउ हो यो है गाइस। ल हामीले खाने च्याउ भेटायौँ है यहाँ तरकारी खानको लागि।
यस्तो हुँदो रहेछ यो च्याउ चाहिँ। त्यो कुनै चाहिँ विषादी हुन्छ होइन, यो जुन एनिमलहरूले पट्टी गरेको ठाउँमा उम्रेको चाहिँ खाँदो रहेछ क्या मान्छेले। त्यो जुन घोडाहरू राख्ने ठाउँतिर नि त्यो धेरै त्यो घोडाको उसमा उम्रिँदो रहेछ क्या त्यो च्याउ।
कति मान्छे मर्छ नि त खाएर।
त्यो चाहिँ खाँदो रहेछ। जुन विषादी हुन्छ नि त, त्यो मर्ने भने चाहिँ विषादी क्या जुन।
गाइस तारकेश्वरको हाइकिङमा आउँदा चाहिँ हामीले यसरी काठमाडौँको फुल भ्यू हेर्न सक्छौँ होइन। यस्तो दामी छ, तर धरहरा फाइन्ड आउट गर्नै गाह्रो हुन्छ। कहाँ छ? ऊ त्यहाँ रहेछ, ऊ त्यहाँ रहेछ धरहरा चाहिँ। अलिक क्लियर आएन तर दामी देखिरह। हामी चाहिँ यहाँ तारकेश्वर भ्यू पोइन्टमा आइपुगिसक्यौँ अहिले। खुट्टामा जुगा ला कस्तो जुगा लाग्दो रहेछ कि, छी
होइन, यसले मेरो रगत नराम्रो रगतहरू मात्र खाएको छ।
ओए छी छी हो
तिमीलाई धेरै धेरै धन्यवाद।
आज मलाई लागेन, त्यही खुसी छु म अहिलेसम्म।
गाइस, यहाँ चाहिँ जुगा नि लाग्दो रहेछ है, बी केयरफुल। तारकेश्वरको हाइकिङ चाहिँ आउँदा चाहिँ जुगादेखि डराउनुहुन्छ भने अलिक केयरफुल हुनु होला।
हो हो, घाउ अझै घाउ भएको ठाउँतिर। ल न त हाम्रो फोटो खिच्ने कसले?
ल यहाँ चाहिँ यस्तो खतरा भ्यू छ है।
ल खिच गाइजहरू। ल ल, कसैलाई चप्पल चाहिन्छ भने भन।
चप्पल फ्यालेर गएछन् है। यहाँ चाहिँ हजुरहरूले खाली खुट्टा आइनुहुन्छ, चप्पल पाइँदो रहेछ फ्रीमा, तर रुखको बिचमा अलिक डरै लाग्ने। फाइनली हामी घन्टी बजाउने ठाउँ आइपुगिसक्यौँ।
एउटा यो त देउराली रहेछ, देउराली।
देउराली यतानिर यस्तो यस्तो बनाउँछन् नि धेरै।
डिलिट गर्ने ल।
आऊ स्विटी आऊ,
ल है, स्विटी भेट, स्विटी भेट आयो, स्विटी भेट आइरहेको छ उसले।
आयो आयो आऊ आऊ। गाइस होइन यस्तो रमाइलो भइरह, कस्तो फिल भइरह दिदी हजुरलाई?
एकदम रमाइलो। अनि यो ठाउँ नै यस्तो छ कि एकदम राम्रो के, सर्ट अनि है त्यो जस्तै हिँड्न नसक्नेले पनि हिँड्न पनि सक्छ।
एकदम पिस छ है,
तेर्सो तेर्सो छ धेरै अग्लो अनि जङ्गल जङ्गल।
मजाले हिँड्न पनि सक्छ, मन्दिर पनि आउन मिल्यो। यहाँ चाहिँ कतिजना बस रिजर्भ गरेर पनि आउनु हुँदो रहेछ मन्दिरमा।
ए आज त धेरै आइरहनु भएको
अहिले साउन्ड लागेर होला आउनु भएको रहेछ, अघि हामीले भेटेको थियौँ। फाइनली हामी मन्दिर पनि आइपुगिसक्यो गाइस। उता हेर्नुहोस्, उतै हो, अब मन्दिर स्टार्ट भइहाल्यो।
माथि हो
त्यहाँबाट माथि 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 भर्याङ भर्याङ छ होइन, अनि त्यो कस्तो झर्ना जस्तो पनि छ होइन अलिकता।
मेरो यो फर्स्ट टाइम हो।
तारकेश्वर महादेव हामी आइपुग्यौँ। कस्तो खतरा उता माथि, वाउ।
ऊ त्यहाँ हेर न, नागदह ऊ त्यहाँ।
खोइ उता चाहिँ नाग भगवान् हुनुहुँदो रहेछ उता।
पावर, पावर त्यसलाई रिसाएको भन्दैनन्, पावर भन्छ।
यता चाहिँ हामी यस्तो हिँड्दा हिँड्दा होइन टक्क यस्तो आइपुग्छौँ है। यहाँ माथि चाहिँ अब कुटी छ उता, अनि यहाँको ढुङ्गा हेर्नु न क्या खतरा छ क्या यहाँ माथि। ओए यो चाहिँ सानो झर्ना रहेछ। ए कस्तो अँध्यारो रहेछ हौ यता त।
पुरै तेर्सो बाटो मात्र आओस् भगवान् भन्दै थियो।
पानी रसाउने ठाउँ तिमीलाई ल्याएर तिमीलाई कति फाइदा भयो है।
ओ पहरा किन दिदी? वाउ। ल हामी चाहिँ मन्दिर आइपुग्यो। यहाँ चाहिँ माता सतीदेवीको दाहिने तिघ्रा पतन भएको स्थान रहेछ है। यहाँबाट चाहिँ कस्तो पानी झरिराख्दो रहेछ। वाउ क्या खतरा कि। मेन मन्दिर चाहिँ उता माथि छ, हामीले चाहिँ यहाँ सुजहरू खोलेर जानुपर्ने रहेछ। अझै टाढा छ। अछु
ओ my God, निकाल निकाले के निकाल,
जाँदैन कि
तिमीलाई माया गर्दो रहेछ।
दिदी निकाल्दैन त हावा हो।
ल है, यो जुगादेखि डराउने के नि हुँदैन यसले, ऊ रगत।
आतङ्ककारी बाँदर।
हेर्नु त मलाई यति धेरै जुगाले खाएर।
गाइज, यहाँ चाहिँ गुरुबा हुनुहुँदो रहेछ, गुरुबाले पूजा गर्नु हुँदो रहेछ यहाँ छुट्टै। अनि हेर्नु न, यहाँ गुरुबाले चिया राखिदिनु हुँदो रहेछ, सबैजना यहाँ चिया खान मिल्दो रहेछ क्या यसरी। हामी यस्तो रमाएर चिया पनि खाइरहेको छौँ। ओए, ब्यागभित्र हालिसके गाइज, अब चाहिँ हामी मन्दिरबाट फर्किसक्यौँ पूजा गरेर।
ल।
जुत्ता न जुत्ता।
अब चाहिँ हामी फेरि
अजीब दास्तां है ये,
म चाहिँ मक्खै छु।
न हो सके न हम।
ला ला ला।
मुबारक हो तुम्हें कि तुम किसी के नूर हो गए।
आफूले गएको
अनि त्यसपछि
हामी खाजा खान लाग्छौँ होइन, अब हाइकिङ गरेर हामी थाक्यौँ नि त, यसो पेट पनि त भर्नु पऱ्यो अलिअलि होइन। अब चाहिँ चिया र डोनट खाँदैछौँ। यहाँ आज त मलाई चारवटा जुकाले खाइसक्यो। अनि पछि यो जुकालाई म ल गाइज, यहाँ चाहिँ टिकटक बनाउन रेडी भइरहेको छौँ होइन गाइजहरू टक्क। अनि पानी पर्न लागिरहेछ। त्यहाँ पेट घटाउन प्र्याक्टिस भइरह है। साँच्चीकै कसरी बोके यार। तिम्रो मनैमा।
गोरे भन्दा कोही जाँदैन भनिसके। गोरे।
मन्दिरबाट फर्किसक्यो होइन। ल गाइजहरू पछाडि आउँदै हुनुहुन्छ होइन।
बनाउन ल भिडियो।
यदि माछापोखरी नजिकै हुनुहुन्छ भने चाहिँ छुटाउनै नहुने प्लेस हो, भिजिट गर्नु होला, हजुरहरूलाई रिग्रेट हुँदैन ल यहाँ भिजिट गर्दा चाहिँ।
यस, हाम्रो तारकेश्वर एकदम राम्रो ठाउँ छ, सबैजनाले भिजिट गर्नु होला।
यस्तो दामी छ। हजुर हजुर,
एकदम धेरै मठ मन्दिर, जङ्गल, स्वच्छ हावा,
सबै हजुरहरूले स्वच्छ हावा, मन्दिर पनि जान पाउनुहुन्छ, हाइकिङको पनि अनुभव लिन सक्नुहुन्छ।
मन्दिर, अनि एकदम रोडहरू एकदम राम्रो। हेर कति राम्रो। ज्याकेट नलाऊ।
ओ छु
बचाऊ, तिमीलाई म बचाउँछु, मेरो मोबाइल तिमीले बचाऊ है।
हेर्ने, ओके, स्योर स्योर। वाउ, कस्तो दामी आइरहेको त सट्ट चलाउन।
ये पुरानै छ राइडर
ल गाइज, आजको हाइकिङ चाहिँ दामी भयो हाम्रो है। अब मेरो चाहिँ फोन अफ भयो, त्यही भएर मैले अहिले दिदीकोबाट बनाइरहेको छु कि।
एकदम। दिदीको चाहिँ आइफोन होइन कि,
दिदीको आइफोन होइन, आइफोन नभए पनि क्या दामी रहेछ कि क्वालिटी।
दामी छ क्वालिटी चाहिँ
मलाई तर लागेको थिएन यार साँच्ची यतिको आउँछ भनेर, म अघिदेखि यसबाट बनाउँथेँ।
यसको, एकदम क्यामेरा चाहिँ राम्रो।
दामी रहेछ, बाटो डेन्जर छ हेर्नु है। हाम्रो राइडर दिदीले खतरा चलाउनुहुन्छ।
कति वर्षको एक्सपिरियन्स पनि सोध न।
कति वर्षको हजुरको एक्सपिरियन्स स्कुटी चलाउनु?
एक्सपिरियन्स 10 वर्ष भयो होला यार, भइसक्यो।
10 वर्ष भयो स्कुटी चलाएको?
3टा लाइसेन्स रिन्यू गरिसक्यो।
ल ठिक छ।
अब
त्यही हो गाइस, यस्तो मजाको हुस्सु आइरह है।